नमस्ते, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल एजे भ्युजमा। विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न घटनाहरूको विषयमा आफ्ना केही विचारहरू, आफ्ना केही भावनाहरू यहाँ समक्ष प्रस्तुत गर्ने हिसाबले मैले यो युट्युब च्यानल खोलेको छु। आशा गर्छु यहाँलाई युट्युब च्यानल मनपर्छ। विशेष त आज एउटा कुरा, आज मलाई एउटा आफ्नो विचार राख्न मन लागेको विषय चाहिँ हाम्रो पूर्व सभामुख दमननाथ ढुङ्गानाको असामयिक निधन भयो आइतबार राति। आज नेपाल सरकारले मङ्सिर 21 साल मङ्सिर 3 गते नेपाल सरकारले हठातमा एउटा निर्णय गर्यो। अभियसली सार्वजनिक बिदा एउटा कस्तो ट्रेन्ड भइसकेको छ नेपालमा भने सरकारले एउटा शोकको अवस्थामा होस् अथवा कुनै, नेपाल एउटा बहुजातीय बहुधार्मिक मुलुक हो। यहाँ विभिन्न जातिका विभिन्न धर्मका आफ्नै चाड परम्परा छ र त्यहाँको र तिनका आफ्नै धर्म चाडको बेलामा सरकारले सार्वजनिक बिदा दिँदै आइरहेको छ र दिनु पनि पर्छ। सार्वजनिक बिदा दिने केसमा संसारमै नेपाल एकदमै अग्रणी स्थानमा छ। नेपाल सरकारले 2021 सालमा करिब 27वटा पर्व बिदा, 6वटा दिवस बिदा र 2वटा जन्म जयन्ती, 81 सालमा 35वटा सार्वजनिक बिदा दिने घोषणा गरिएको थियो। त्यहाँबाट सुरु भएको यो सालमा धेरै सार्वजनिक बिदाहरू अचानक दिइएको छ। जस्तै पछिल्लो पटक कतारका राजा शेख तमिम बिन हमिद अल थानी उहाँ वैशाख 11 र 12 गते आउनुभएको थियो र नेपाल सरकारले वैशाख 11 गते सार्वजनिक बिदाको घोषणा गर्यो। अब सार्वजनिक बिदा दिने ट्रेन्ड हो, सिस्टम हो, परम्परा हो है, भइसकेको छ। त्यो गलत छ के, किनकि नेपाल एउटा सेकुलरको कन्ट्री होइन, नेपाल एकदम उतार चढाव भइरहेको कन्ट्री हो। नेपालको इतिहासमा कहिले पनि कुनै पनि सरकारले नेपालको जनताको हितको लागि एउटा सर्वोपरि निर्णयहरू गरेको अवस्था म देख्दिनँ है। राजनीतिक मुद्दा 2007 सालदेखि उठेको थियो, 46 साल हुँदै हुँदै 64 सालबाट अहिले 81 साल आइसकेको छ, अझै पनि राजनीतिक मुद्दामा अल्झिरहेको छ त होइन। 64मा माओवादी ठुलो पार्टी भयो, झन् झन्डै बहुमतको नजिक पुगेको थियो। संविधान बल्ल बल्ल भयो, 72 सालमा भूकम्प नभएको संविधान बन्दैन थियो होला। दुईचोटि संविधान सभाको चुनावै भयो है। अनि नेकपा एमाले र माओवादीलाई गएर झन् जनताले बहुमतै दिए होइन। कोभिड आयो, त्यो पनि सह्यो। अहिले 84 79को चुनावमा माओवादी र काङ्ग्रेस मिलेर उठे होइन। रासपा जस्ता नयाँ पार्टीको पनि उदय भयो। अनि सुरुवात माओवादी पार्टीको नेतृत्वबाट सुरु भयो होइन। अनि माओवादी नेतृत्वको पार्टीमा सरकार बन्यो, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले सभामुख, कहिले राष्ट्रपति बनाउनमा समय खेर गयो। अहिले फेरि काङ्ग्रेस र एमाले सरकारमा छ होइन। अनि कसरी अगाडि बढ्ने? राजनीतिक मुद्दा मात्रै उठाउने, आर्थिक मुद्दा खोइ त? आर्थिक मुद्दामा उठाउनु कुरा गर्नु पर्दैन। नेपालको पछिल्लो यो आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ नेपालको प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 1456 डलर पुगेको छ। अघिल्लो वर्ष 1405 थियो, केही बढेको छ। पछिल्लो पटकको अवस्थालाई मध्यनजर गर्दाखेरि सरकारको निर्णयहरू अलिकति हठातमा भएको जस्तो क्या। जस्तै एउटा उदाहरण लिउँ न, यहाँलाई थाहै छ, पछिल्लो संविधान दिवसको अवसरमा 2 महिना अगाडि धरहराको फेरि अब उद्घाटन भनौँ अथवा धरहरा फेरि चढ्न दिएको थियो। 2 महिनामा धरहराको भित्रको लिफ्ट बिग्रेको भन्ने समाचार न्युजमा आएको छ। अब त्यसलाई कसरी जस्टिफाई गर्ने होइन? सरकारको एकदम हठातको निर्णय हो। 100 दिनको कार्यकालको एउटा चाहिँ सफलता देखाउन खोजिएको छ एउटा धरहरामा, जुन राम्रोसँग निर्माण पनि भएको छैन है। यदि त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम जुन 2075 सालबाट सुरु भएको थियो, जसमा चाहिँ एउटा आर्थिक वर्षमा करिब 60,000 जनालाई चाहिँ 100 दिनको 100 दिनको रोजगार दिने लक्ष्यका साथ यो कार्यक्रम सुरु गरिएको थियो भने अहिले पछिल्लो यो चालु आर्थिक वर्ष 2081-82 मा करिब 4 महिनाको अन्तरालमा मुस्किलले 500 जनाले मात्र रोजगार पाएको भन्ने चाहिँ न्युज आएको छ। अब यसले के देखाउँछ हैन? नेपाल सरकार रोजगारमा, रोजगार वृद्धिमा कति सिरियस छ हैन, कति फोकस छ भन्ने कुरा त यहाँबाट बुझिन्छ नि त। सङ्घीय सरकारले प्रदेश सरकारलाई आवश्यक अधिकार नदिने र प्रदेश सरकार यसै पनि आलोचित छ हैन, आफ्नो अधिकार नपाएर चाहिँ खर्च बेसी भयो भन्ने एउटा जनमानसमा व्यापक रूपमा आलोचना खेपिरहेको छ प्रदेश सरकारले भने प्रदेश सरकारको कोही मन्त्री मानव तस्करमा मुछेको छ हैन, कोही त जेलमा नै परे है पुरानो केसमा, कोही प्रदेश प्रमुख संविधानको विरुद्धमा आफ्नो अभिव्यक्ति दिइरहेका छन् हैन। 77वटा जिल्ला हुनु हुँदैन थियो, सांसद घट्नुपर्छ। प्रदेश प्रमुख भनेको संविधानको कार्यान्वयनकर्ता हो हैन, संविधानको पूर्ण कार्यान्वयन गराउने एउटा संस्था हो, संस्थाको नेतृत्व गर्ने। उहाँबाट संविधान विरोधी अभिव्यक्ति आउँछ, सरकारले काम चाहिँ कहाँ गर्ने? सरकारको काम त आशिका तामाङले गरिरहेको छ हैन। अनि हाम्रा कोही मन्त्री चाहिँ हाम्रो विजय साईको कार्यक्रममा पुगेका छन् वर्ल्ड रेकर्डको साक्षी बस्नको लागि हैन। एउटा मौका पाएको छ काङ्ग्रेस र एमाले, छैन कुनै किसिमको समस्या त म देख्दिनँ। काङ्ग्रेस र एमाले मिलेर बहुमतै पाएको छ। जनताको मुद्दा खै, जनताको मुद्दाको सम्बोधन चाहिँ खै त? जस्तै आजको एउटा सार्वजनिक बिदाले चाहिँ एउटा के म प्रश्न उठाउन चाहन्छु भने हैन, बिदा त थियो त, बिदा त यो वर्षमा धन्नै बिदा थियो, मैले भर्खर भने यो बिदा त थियो त, अस्ति भर्खरै दसैँको बिदा भयो, तिहारको बिदा भयो, फेरि सार्वजनिक बिदा दिएको छ। अनि कर्मचारी त अफिस कार्यालय पुग्छन्, ढिलो पुग्छन् अथवा हाजिर गर्छन्, फर्किन्छन्। अनि त्यो सेवाग्राहीको बारेमा चाहिँ कसले सोच्ने? सेवाग्राहीले चाहिँ शनिबार आएर बोलाएर काम भएको त म त त्यस्तो सुन्दिनँ त, बेलुका 6 बजीसम्म 7 बजीसम्म काम गरेको त सुनिँदैन त हैन। के सेवाग्राहीको चाहिँ अब भुइँ मान्छेको चाहिँ अब अधिकारै छैन जस्तो कुरा भयो, सम्बोधनै छैन। लोकतन्त्र भनेको त त्यो पक्कै थिएन होला। नेपाली जनता त सहनशील छ नि त हैन। राजतन्त्रै चाहिँ शान्तिपूर्वक तरिकाले चाहिँ फालिए अनि निरन्तर प्रहार भयो कि सुदृढ लोकतन्त्र नेकपा एमालेको घोषणापत्रको पहिलो मूल मन्त्र, नेकपा एमालेको घोषणापत्रको पहिलो मूल मन्त्र हो बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र। लोकतन्त्र त बाटोमा फैलिरहेको छ। रासपा जुन चौथो ठुलो दल हो, भले यो मुद्दा अदालती प्रक्रियामा पुगेको छ, यसबारेमा बहस गर्नु उचित रहँदैन, तर रासपाको मुद्दा के थियो? रासपाले एउटा ज्ञापन पत्र बुझाउन गएको थियो प्रधानमन्त्रीकोमा, ज्ञापन पत्र नसुन्ने लोकतन्त्र भनेको त्यो पक्कै होइन होला। आफ्नो विरोधीको कुरा नसुने त लोकतन्त्र पक्कै होइन हैन। अब यसले यस्तो अवस्थाले के देखाउँछ भन्दाखेरि ज्ञापन पत्र भनेको सुन्ने हो, कार्यान्वयन गर्ने कुरा भनेको अर्कै कुरा हो, कार्यान्वयनको पक्ष अर्कै हो, तर ज्ञापन पत्र त सुनिदिनु पर्यो हैन। भोलि मन्त्री भोलि सरकारमा जानु पर्यो भने एक एक सांसदलाई चाहिँ भोलि सरकारमा जानु पर्यो भने एक एक सांसद महत्त्वपूर्ण हुन्छ। कतै कतै त अब अपहरण गरेको पनि सुनिन्छ है सरकारमा जानको लागि चाहिँ। यसरी चाहिँ जनतामाथि यसरी एउटा सीमान्तकृत वर्ग, यसरी एउटा भुइँ मान्छेहरूको समस्या चाहिँ कसले सुनिदिने हो? सरकारले कहिले सुनिदिने हो? मेरो अपिल हो, मेरो अपिल के छ, मेरो एउटा व्यक्तिगत आग्रह भन्नुहोस्, मेरो एउटा व्यक्तिगत अपिल भन्नुहोस्, एउटा सुझाव भन्नुहोस्, हामी धेरै राजनीतिक मुद्दामा अल्झेर बस्यौँ। अहिलेको अबको युवा पिँढीमा राजनीतिप्रति ठुलो वितृष्णा जागृत भइरहेको छ, जुन देशको समग्र भविष्यको लागि ठुलो चिन्ताको विषय बन्नेछ हैन। आर्थिक मुद्दामा लाग्नुहोस्, धेरै भयो राजनीति है, यो राजनीतिक मुद्दा धेरै नै भयो, हामीलाई केही फरक पर्नेवाला छैन है।
अब 84 सालको चुनाव हो अथवा चुनावभन्दा अगाडि चाहिँ अब एमालेको सरकार हो, त्यसपछि काङ्ग्रेस सरकार आउँछ या फेरि माओवादी सरकारमा आउने हो, त्यसले नेपाली जनतालाई केही फरक नपर्ने भयो कि। नेपाली जनतालाई फरक कतिखेर पर्छ भने तपाईँको आफूले बचतमा बचत गरेर राखेको पैसा फिर्ता आउँदैन, आउने अवस्था छैन, महँगी बढिरहेको छ हैन। विदेश जानको लागि चाहिँ मान्छे अब आफ्नो नैतिकता नै त्यागेर विदेश जान बाध्य भइरहेको छ हैन। देश त बनाउनु पर्यो नि त। 84 सालमा कुन पार्टीले बहुमत लिएर आउँछ त्योसँग नेपाली जनतालाई सरोकार छैन। तपाईँ गठबन्धन गर्नुहोस् या गठबन्धन नगर्नुहोस् हैन। अहिले एमाले चाहिँ पहिलो पार्टी होला या फेरि या काङ्ग्रेस होला, त्यसले नेपाली जनतालाई केही फरक पर्नेवाला छैन। तर मेरो विनम्र अनुरोध यो हो, अभिमत यो हो कि हामी आर्थिक मुद्दामा बहस गरौँ, हरेक क्षेत्रमा बहस गरौँ है। यो फाइनेन्सियली कुरा, आर्थिक मुद्दा, एउटा खबर मैले पढेको थिएँ, साइबर ठगीमा संलग्न मध्ये 30 वर्ष मुनिका 70% संलग्नता, अर्थात् सबैभन्दा बेसी करिब 19देखि 24 वर्ष उमेरसम्मका व्यक्ति चाहिँ 49, होइन, 49% साइबर अपराधमा संलग्न भएको देखिन्छ भने 25देखि 30 वर्षको उमेरसम्म भएको व्यक्ति 21% र 31देखि 36 वर्ष उमेरसम्मको 16%। अब युवा समूह कता गइरहेको छ है? यो पक्कै एउटा वितृष्णा हो। यो देशको भविष्यमा एउटा डरलाग्दो एउटा चाहिँ एउटा रेकर्ड भनौँ हैन। सो मेरो हम्बल रिक्वेस्ट हो, मेरो व्यक्तिगत अभिमत हो, हामी आर्थिक मुद्दामा पछि पऱ्यौँ, हामी आर्थिक मुद्दामा जानुपर्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र आफ्नो अभिमत, आफ्नो मत पनि राख्नुहोला। हस्, thank you, धन्यवाद।